एउटै सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरकै साथ सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। सुन तस्करीका सूचना र प्रमाण भए उपलब्ध गराउन प्रहरीको अपिल, स्रोत गोप्य राखिने। 4 जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड लगानी स्वीकृत। धरानमा सामाजिक सद्भाव खलबलिन नदिन सर्वदलीय अपिल। बाढी पहिरोको जोखिममा तनहुँ, विपद प्रतिकार योजना तयार। कालीगण्डकीको बहाव उच्च बिन्दुमा, शालिग्राम शिला डुबान। रैथाने कृषि उत्पादन प्रशोधन र बजारीकरण गर्ने उद्देश्यले शुक्ला गण्डकीमा कृषि बहुउद्देश्यीय सहकारी संस्था स्थापना। जन्माष्टमीको अवसरमा लामे आलमा खुल्ला भजन चुटका प्रतियोगिता हुने। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच सीमा क्षेत्रको तनाव घटाउने सहमति र मलेसियासँग हारे पनि नेपाल 4 देश सम्मिलित महिला T20 श्रृङ्खलाको फाइनलमा। समाचार विस्तारमा सुन्नुहोस्। सुनसरीको धरानका राजनैतिक दलहरूले सामाजिक सद्भाव खलबलिन नदिन सार्वजनिक अपिल गरेका छन्। आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै दलहरूले भोलि धरानमा तय गरिएका कार्यक्रम स्थगित गर्न पनि अनुरोध गरेका छन्। धरानमा रहेका 13 राजनैतिक दलले संयुक्त विज्ञप्ति मार्फत धार्मिक सहिष्णुता कायम गर्न सबैमा अनुरोध पनि गरेका छन्। विज्ञप्तिमा भनिएको छ, भोलि भाद्र 9 गते सम्बन्धित पक्षहरूबाट धरानमा आयोजना गर्न लागि पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरी वातावरण सहज बनाउन भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। परिस्थितिको गम्भीरतालाई मनन गर्दै सामाजिक सञ्जाल लगायतबाट सामाजिक सद्भाव खलबलिने सामग्रीहरू पोस्ट, सेयर तथा कमेन्ट नगरिदिन पनि अपिल गरिएको छ। सर्वपक्षीय वार्ता र संवादबाट विवाद समाधान गर्न प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। जिल्ला प्रशासनले धरानमा निषेधाज्ञा जारी गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कसैसँग सुन तस्करीका सूचना भएमा उपलब्ध गराउन अपिल गरेको छ। सीआईबीले आज सूचना निकालेर सुन तस्करीसँग सम्बन्धित सूचना तथा तथ्य प्रमाण भएमा सीआईबीको इमेल ठेगानामा सम्पर्क राख्न अनुरोध गरेको हो। यस्तै कार्यालयमा पुगेर पनि सूचना, तथ्य वा प्रमाण उपलब्ध गराउन सकिने र यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने सीआईबीले जनाएको छ। आम नागरिकको साथ, सहयोग र सहकार्यबाट अपराध अनुसन्धान सत्य तथ्यमा पुग्ने हुँदा सकारात्मक सहयोगको अपेक्षा गरिएको सूचनामा उल्लेख छ। एक महिना अगाडि भन्सार छली ल्याइएको 60.5 किलो सुन र विभिन्न मितिमा भएका सुन तस्करी प्रकरणका सम्बन्धमा समेत सूक्ष्म रूपमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनेदेखि सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा उल्लेखनीय काम भएको दावी गर्नुभएको छ। आज वीरगञ्जमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यिनै विषय नै सरकारको मुख्य एजेन्डा रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नागरिकता विधेयक, मिटर ब्याज पीडित, विद्युत व्यापार, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, ललिता निवास प्रकरण, सीमानाका लगायत विभिन्न जनसरकारका विषयमा उल्लेखनीय काम भएको जिकिर गर्नुभयो।
लगानी बोर्डले चारवटा जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज बसेको बोर्डको 55औं बैठकले यस्तो निर्णय गरेको हो। रोलवालिङ खोला, छुजुङ खोला, दाना खोला र सानीभेरी जलविद्युत परियोजनाका लागि कुल 36 अर्ब 37 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गरेको लगानी बोर्डको कार्यालयले जनाएको छ। लगानी बोर्डको कार्यालय बानेश्वरमा सम्पन्न बैठकले तमोर जलाशययुक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउने सम्बन्धमा हालसम्मको विकासक्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्चस्तरीय समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै दाङ जिल्लाको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजनाको अध्ययनका लागि डोल्मा हिमालयन एनर्जीलाई अध्ययन अनुमति दिने निर्णय गरेको छ। बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा 250 मेगावाटको सौर्य ऊर्जा विकासका लागि अध्ययनकर्ता रिजन एनर्जीको लिमिटेडबाट पेश भएको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनलाई बोर्डले जानकारीमा लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेको सरकार बन्ने दावी गर्नुभएको छ। आज विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। 50 सांसदसहित अब कोशी प्रदेशमा एमालेको सरकार बन्ने ओलीको दावी छ। एमाले अध्यक्ष ओलीले कोशी प्रदेश सरकारको सन्दर्भमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा सभाध्यक्ष इसराइल मन्सुरीले हस्ताक्षर गरेको प्रसङ्गलाई सङ्केत गर्दै ओलीले काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधान नमानेको देख्दा अचम्म लागेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकार 5 वर्षसम्म चल्ने दावी गर्नुभएको छ। आज वीरगञ्जमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन सरकार 5 वर्षसम्म जानेमा शङ्का नगर्न आग्रह गर्नुभयो। यो गठबन्धन सरकार 5 वर्षसम्म जान्छ, उहाँले यसमा शङ्का गर्ने ठाउँ छैन। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले जुनसुकै भ्रष्टाचार प्रकरणमा दोषीलाई कानुनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, जुनसुकै भ्रष्टाचार होस् दोषीलाई अनुमति दिइनु हुँदैन, निर्दोषलाई फस्ने वातावरण बनाउनु हुँदैन। समाजवादी मोर्चा तीव्र गतिमा अगाडि बढिरहेको दावी उहाँको थियो। जनताका समस्या समाधानमा समाजवादी मोर्चा केन्द्रित हुने उहाँले उल्लेख गर्नुभयो। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको जिकिर गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एउटा कार्यक्रममा मन्त्री ज्वालाले माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपत्याउने दावी गर्नुभयो। समकालीन नेताहरूमध्ये सबभन्दा स्वच्छ छविको नेता नेपाल नै रहेको समेत उहाँको दावी थियो। मन्त्री ज्वालाले भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन नसक्ने बताउनुभयो। उहाँले अदालतले दोषी साबित गरे पनि वा ओभरसाइट एजेन्सीहरूले भने पनि त्यसलाई नागरिकले नपत्याउने जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काज फिर्ता गरिएका कर्मचारीको विवरण माग गरेको छ। मन्त्रालयले साथै प्रदेश, सबै स्थानीय तह र स्वास्थ्य मन्त्रालय मातहतका सबै निकायलाई पत्रचार गरी काज फिर्ता गरिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको विवरण 3 दिनभित्र पठाउन निर्देशन दिएको छ। गत असार 17 गते मन्त्रीस्तरीय निर्णय गरी काजमा खटाइएका दरबन्दी भएकै स्थानमा फिर्ता गर्न मन्त्रालयले निर्देशन दिएको थियो। तर राजनैतिक पहुँच र स्वास्थ्य सम्बन्धी ट्रेड युनियनको भनसुनका भरमा स्वास्थ्यका कर्मचारी अझै काजमा बस्दै आएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 75 सालदेखि असारसम्म 891 कर्मचारी काजमा सहर केन्द्रित पालिकामा कार्यरत थिए। उनीहरूको दरबन्दी भने दुर्गम क्षेत्रमा थियो। राजनीतिक पहुँचको भरमा स्वास्थ्यका कर्मचारी दरबन्दी भएको दुर्गम क्षेत्रको साटो काज लिएर सहर केन्द्रित गाउँपालिका, नगरपालिका तथा महानगरपालिकामा गएका हुन्। हिमाली जिल्लामा कार्यरत शिक्षकहरूले वार्षिक 15,000 रुपियाँ पोसाक खर्च पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 80-81 अनुसार उच्च हिमाली जिल्ला गोर्खा जिल्लाको सिर्दिवास, उत्तर सोलुखुम्बु, रसुवा, मनाङ, मुस्ताङ, मुगु, डोल्पा, हुम्ला, जुम्ला र कालीकोटमा कार्यरत शिक्षकहरूले उक्त रकम पाउने उल्लेख छ। अन्य जिल्लाका हकमा शिक्षकहरूले वार्षिक 10,000 पोसाक रकम पाउनेछन्। स्थानीय तहले शिक्षक कर्मचारी पोसाक भत्ता चैत्र महिनाको तलबसँगै उपलब्ध गराउनु पर्ने शिक्षा मन्त्रालयले जनाएको छ। यस आर्थिक वर्ष 80 चैत्रमा दिइने पोसाक सुविधा आगामी शैक्षिक सत्र 81मा विद्यालयमा अध्यापन गर्ने शिक्षकका लागि भएकाले दोहोरो नपर्ने गरी वितरण गर्ने कार्यक्रम कार्यान्वयन पुस्तिकामा भनिएको छ।
तनहुँ जिल्ला बाढी पहिरोको उच्च जोखिममा छ। जिल्लाका 10वटै पालिका बाढी पहिरो, आगलागी, चट्याङ जस्ता विपदको जोखिममा रहेको हो। जिल्ला प्रशासन कार्यालय तनहुँका अनुसार 10 पालिकाका अधिकांश वडाहरू बाढी पहिरोको जोखिममा रहेका छन्। विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी छबिला लिजाले बाढी पहिरो लगायतका जोखिमको प्रभाव न्यूनीकरण तथा पूर्व तयारीको लागि विपद पूर्व प्रतिकार्य योजना तयार गरिएको जानकारी दिनुभयो। योजना कार्यान्वयनका लागि जिल्ला विपद व्यवस्थापन समिति तनहुँको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, जिल्ला समन्वय समिति, स्थानीय तहमा गठित विपद व्यवस्थापन समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने रिजालले बताउनुभयो। पहिरोको प्रकोपको आधारमा ब्यास नगरपालिका, विवाद नगरपालिका, शुक्लागण्डकी नगरपालिका, बन्दीपुर गाउँपालिका, घिरिङ गाउँपालिका, रिसिङ गाउँपालिका, आँबुखैरेनी गाउँपालिका र म्याग्दी गाउँपालिका उच्च जोखिममा छ। बाढीको प्रकोपको आधारमा भानु नगरपालिका र देवघाट गाउँपालिका उच्च जोखिममा छ। कार्यालयका अनुसार ब्यास नगरपालिकाको नम्बर 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 सम्म र 14का 62 टोल बस्ती पहिरोको उच्च जोखिममा रहेको जनाइएको छ। लमजुङ र तनहुँको सिमाना पाउदी खोलाले बगाउँदा एकजना स्कुली बालकको मृत्यु भएको छ। पौडी खेल्ने क्रममा सुन्दर बजार नगरपालिका 6 ऐसिलु चौरका 10 वर्षीय समर्पण परियारलाई खोलाले बगाउँदा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीका अनुसार शुक्रबार दिउँसो 1:45 बजीतिर बालकलाई खोलाले बगाएको र मृत अवस्थामा भेटिएको बताउनुभयो। खोलाले बगाएको उहाँको शव सुन्दर बजार नगरपालिका 6 र तनहुँको भानु नगरपालिका 11 मानेचौका जोर्नी पुल नजिकै तनहुँतर्फ भेटिएको प्रहरीले जनाएको छ। बालकलाई उद्धार गरे पनि उहाँको मृत्यु भइसकेको घटनास्थल पुगेका सुन्दर बजार प्रहरी चौकी प्रमुख वरिष्ठ सही रामकृष्ण अधिकारीको भनाइ छ। उहाँका अनुसार पौडी खेलेको ठाउँबाट बालकलाई करिब 400 मिटर तल खोलाले बगाएर लगेको अवस्थामा शव भेटिएको थियो। लगातारको वर्षाका कारण मुस्ताङ, म्याग्दी, बागलुङ पर्वत हुँदै बग्ने कालीगण्डकी नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतमा परेको अत्याधिक वर्षाका कारण नदीको सतह बढेको हो। 2 वर्ष यताकै उच्च बिन्दुमा नदीको सतह पुगेको कालीगण्डकी नदीमा पानीको बहाव नाप्दै आएका गेज रिडर कृष्णप्रसाद सुवेदीले बताउनुभयो। उहाँले बिहानैदेखि नदीको सतहदेखि झन्डै 8 मिटर उचाइमा बहाव भइरहेको बताउनुभयो। अहिलेको पानीको बहाव झन्डै 283 क्युसेक रहेको छ। यो यस वर्षकै सबभन्दा बढी मापन हो। यसअघि गत साउनमा 7.40 मिटरको बिन्दुसम्म पुगेको थियो। वर्षा नरोकिएमा अझै बहाव बढ्ने सम्भावना रहेको बताइएको छ। कालीगण्डकी नदीको बहाव अत्याधिक मात्रामा बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। पर्वतको जलजला गाउँपालिका, बगरफाँट, वारीबेनी, मिलनचोक, लस्ती र खनियाघाट तथा कुस्मा नगरपालिका, मालढुङ्गा, नयाँपुल र मोदी बेनी एवं फल्यास नगरपालिका, जैमिनी घाट र बिहाइदी गाउँपालिकाको सेतीबेनी बजार उच्च जोखिममा परेका हुन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
नेपालीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 प्रस्तुत गर्दछ।
प्रथम तीज कप रनिङ सिल्ड प्रतियोगिता 2080।
टोल विकास संस्था स्तरीय तीज गीत प्रतियोगिता।
प्रथम पुरस्कार रु 7,777।
द्वितीय पुरस्कार रु 5,555।
तृतीय पुरस्कार रु 3,333।
सान्त्वना पुरस्कार रु 2,222।
टोल विकास संस्था स्तरीय म्युजिकल चेयर प्रतियोगिता,
श्रीमानले श्रीमती बोकेर दौडिने प्रतियोगिता,
चम्चा गुच्चा प्रतियोगिता,
घैँटो फुटाई प्रतियोगिता।
पाँचवटै विधामा सबैभन्दा बढी मेडल जित्ने टोल विकास संस्थालाई रनिङ सिल्ड, मेडल, प्रमाणपत्र र नगद 20,000।
द्वितीयलाई मेडल, प्रमाणपत्र र नगद 15,000।
तृतीयलाई मेडल, प्रमाणपत्र र नगद 10,000ले सम्मान गरिनेछ।
कार्यक्रम हुने मिति यही भदौ 28 गतेदेखि असोज 1 गतेसम्म।
टिम दर्ता गर्ने अन्तिम मिति यही भाद्र 15 गतेसम्म।
स्थान गाउँ फर्कोदय माध्यमिक विद्यालयको खेल मैदान, शुक्लागण्डकी 8।
जानकारीको लागि सम्पर्क 9817192728, 9855057661, 9840017714, 9856041390, 9856041490, 9856045446 र 9846119459।
नारायण सिंह थापा, वडा अध्यक्ष, शुक्ला गण्डकी नगरपालिका, वडा नम्बर 8, ढोरफिर्दी, तनहुँ।
हाँसौँ त नि बोलाउँ त नि मनै त हो शैली हाम्रो पनि, मनै त हो शैली हाम्रो पनि।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Bikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065414194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली, पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
हे झ्याउलाउने, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न।
सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको। गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो। कहाँ छ भन न।
यसको लागि त नगरपालिका गेट नजिकै रहेको SNS Lamsal trading इन्टरप्राइजेसमा जाउँ न, भने जस्तै सामान पाइन्छ।
हामी कहाँ पर्फेक्ट सन, अल्ट्रासन, सनटेक र नियो ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्षे वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार। भान्साबाट निस्कने।
निस्किने धुवा फाल्ने electric chimney, modular kitchen decoration, जाडो चिसोको लागि मलेसियल ब्रान्डका AC, water purifier, gas geyser, electric geyser, mini solar street light, solar ब्याकअपको पनि व्यवस्था रहेको छ।
सम्पर्क S&S Lamsal trading enterprises, Shukla Gandaki 4, Dulegaunda, Shukla Gandaki नगरपालिका गेट नजिकै। प्रोपाइटर राम लम्साल। मोबाइल 9816199262 र 9806604263।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar auto works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsen Chowk, phone number 065 414 221।
Yes, Yamaha.
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्नबालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पंक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पंक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
सुलभ मोबाइल दुलेगौडामा अब किस्ताबन्दीमै मोबाइल। सामसुङ कम्पनीको जुनसुकै मोडेलका 25,000 माथिका मोबाइल खरिद गर्दा आम उपभोक्तालाई मध्यनजर गर्दै अब किस्ताबन्दीमा समेत मोबाइल बिक्री भइरहेको छ। थप जानकारीको लागि सुलभ मोबाइल 065 414 050, मोबाइल 9846323811, सिद्धार्थ ब्याङ्क भएको बिल्डिङ, अन्नपूर्ण डेन्टलसँगै।
लालिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिको सूचना। यस लालिम खानेपानी तथा सरसफाई उपभोक्ता समिति शुक्लागण्डकी 8 लालिमको दोस्रो अधिवेशन तथा साधारण सभा निम्न मिति, समय र स्थानमा हुने हुँदा सम्पूर्ण खानेपानी उपभोक्ताका सदस्य तथा पूर्व कार्य समितिका सदस्यहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। मिति यही भाद्र 23 गते शनिबार, समय बिहान 11 बजेबाट। स्थान खानेपानीको कार्यालय, अन्नपूर्ण टोल लालिम। लालिम खानेपानी तथा सरसफाई समिति, शुक्लागण्डकी 8 लालिम।
97.6.
Shukla Gandaki FM 97.6.
बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लुकाई छिपाई लैजान लागेको 8.5 लाख रुपियाँसहित फिलिपिन्सका नागरिक पक्राउ परेको खबर छ। पक्राउ पर्नेमा फिलिपिन्सका 32 वर्षीय नागरिक आर्सिनो जिआर मेसा रहेका केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। प्रहरीले 100 दरको 31 थान, 20 दरको 5 थान गरी जम्मा 3,200 अमेरिकी डलर र 1,000 दरको 300 थान, 500 दरको 1,100 थान गरी 8,50,000 नेपाली रुपियाँसहित पक्राउ परेको जनाइएको छ। स्वास्थ्य बीमा अन्तर्गतको स्वास्थ्य सेवा प्रदान गरिएका 26वटा निजी स्वास्थ्य संस्थालाई सूचीबाट हटाइएको छ। स्वास्थ्य बीमा बोर्डको 32 साउनमा बसेको बोर्ड बैठकले सूचीबाट हटाउने निर्णय गरेको हो। सरकारको आर्थिक वर्ष 79-80 को बजेटपछि अस्पतालको सम्झौताको अवधि समाप्त भई पुनः नवीकरण नभएका वा स्वास्थ्य बीमाको सेवा बन्द भएका निजी स्वास्थ्य संस्था र लामो समयसम्म पनि नवीकरण प्रक्रियामा नआएका स्वास्थ्य संस्थालाई सूचीबाट हटाउने निर्णय गरेको बीमा बोर्डले जनाएको छ।
सरकारले निजी अस्पताल तथा मेडिकल कलेजमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन नगर्ने घोषणा गरेको थियो। प्रतिनिधि सभाबाट 13 असारमा पास भएको आर्थिक वर्ष 80-81 को बजेटको बुँदा नम्बर 238 मा सरकारी, सामुदायिक र सहकारी अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। रैथाने कृषि उत्पादन, प्रशोधन र बजारीकरण गर्ने उद्देश्यले शुक्ला गण्डकीमा कृष्मी बहुउद्देशीय सहकारी संस्था स्थापना भएको छ। संस्थाको आज सम्पन्न प्रथम साधारण सभाले मनराज गुरुङको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति चयन गरेको छ। संस्थाको उपाध्यक्षमा बिर्सना श्रेष्ठ, सचिवमा ऋषेश्वर भई ऋतु, कोषाध्यक्षमा सरोज पौडेल तथा सदस्यहरूमा प्रज्वल गुरुङ, फत्त बहादुर गुरुङ, केशव पौडेल, सुषमा लम्साल र सृजना खनाल हुनुहुन्छ। यस्तै मनबहादुर भुजेलको संयोजकत्वमा गठित लेखा उपसमितिको सदस्यमा नेत्रनारायण गौतम र नवराज गौतम हुनुहुन्छ। कृषि सहकारी मार्फत प्राकृतिक खेती प्रणाली मार्फत विषादी रहित खाना खाने अभियान चलाइने अध्यक्ष मनराज गुरुङले बताउनुभयो। प्राकृतिक स्रोत साधनको भरपूर उपयोग गरी परापूर्वकालदेखि उत्पादित वस्तु र विधिमा नयाँ प्रविधिको समायोजन गरी व्यावसायिक उत्पादन, प्रशोधन र बजारीकरण गरी किसानलाई आत्मनिर्भर बनाइने गुरुङको भनाइ छ। भदौको दोस्रो साता दुलेगौडामा खुल्ला रक्तदान कार्यक्रम हुँदैछ। Lions Club of Dulegaunda Khaireni City र लियो क्लब अफ दुलेगौडा खैरेनी सिटीको आयोजनामा भदौको 12 गते बनकेवा चोकमा कार्यक्रम हुन लागेको हो। बिहान 8 बजेदेखि 12 बजीसम्म हुने कार्यक्रममा सहभागी हुन रक्तदातालाई क्लब अध्यक्ष शिव पौडेलले अपिल गर्नुभएको छ। उहाँले रगतले कुनै अर्को बिरामीलाई नयाँ जीवन दिने हुँदा रक्तदान गर्न अपिल गर्नुभयो। स्वस्थ व्यक्तिले प्रत्येक 3-3 महिनामा रक्तदान गर्दा शरीरलाई समेत फाइदा पुग्ने चिकित्सकहरूको भनाइ छ। 18 देखि 60 वर्ष उमेर समूहका स्वस्थ व्यक्तिले रक्तदान कार्यक्रममा सहभागी हुन सक्छन्। कुमारी ब्याङ्क अगाडि बनकेवा चोकमा हुने रक्तदान कार्यक्रम क्षेत्रीय रक्त सञ्चार सेवा केन्द्र पोखराको प्राविधिक सहयोगमा हुन लागेको हो। कृष्ण जन्माष्टमीका अवसरमा खुल्ला भजन चुटका प्रतियोगिता हुने भएको छ। पोखरा 32 लामे आहाल स्थित राधाकृष्ण सांस्कृतिक समूहको आयोजनामा 8औं श्रीकृष्ण जन्माष्टमी महोत्सव एवं खुल्ला भजन चुटका तथा झाँकी प्रदर्शनी 2080 हुन लागेको हो। भदौ 20 गते हुने प्रतियोगितामा प्रथम हुने समूहले नगद 45,000, द्वितीयले 35,000, तृतीयले 25,000, सान्त्वनाले 15,000 र सहभागीले यातायात खर्च बापत 5,000 रुपियाँ पाउने समूहका अध्यक्ष सञ्जय राज ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार सो अवसरमा चर्चित भजन गायक गायिकाको प्रस्तुतिका साथै विभिन्न जातीय झाँकी समेत प्रस्तुत गरिनेछ। कास्की र तनहुँ, बागलुङ, स्याङ्जाका करिब 18 समूहको सहभागिता रहने अनुमान गरिएको छ। मौलिक संस्कृति भजन चुटकाको संरक्षण गर्ने मूल उद्देश्यले समूहले वार्षिक रूपमा प्रतियोगिता गर्दै आइरहेको छ। काशीको पोखरा महानगरपालिका नम्बर 32 स्थित श्री राधाकृष्ण मन्दिर शान्ति आश्रम अन्तर्गत राधाकृष्ण गुरुकुल संस्कृत विद्यालय र वृद्धाश्रम सञ्चालित छ। वृद्धाश्रममा हाल 70 जना ज्येष्ठ नागरिक रहेका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका नम्बर 4 दुलेगौडा स्थित पञ्चमुनिदेव माविमा कक्षा 11मा भर्ना भएका विद्यार्थीलाई स्वागत गरिएको छ। आज विद्यालय परिसरमा एक कार्यक्रमबीच स्वागत गरिएको हो। सो अवसरमा गायिका समीक्षा अधिकारीले आफ्ना विभिन्न गीतहरू प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा शुक्ला गण्डकी नगरपालिकाका नगर उपप्रमुख खुमबहादुर विक राजुले नमुना विद्यालयको रूपमा अगाडि बढेको विद्यालयले शिक्षासँगै चौतर्फी रूपमा विद्यार्थीको विकासमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले जिम्मेवार र असल नागरिक बनाउनु अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। वार्ड नम्बर 4 का अध्यक्ष राजकुमार वाग्लेले विद्यार्थीले आफूले रोजेको विषयमा दक्षता हासिल गरे मात्र उपलब्धि हुने बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष श्रेष्ठको अध्यक्षतामा सो कार्यक्रम भएको थियो। कक्षा 11का सबै समूहमा करिब 400 विद्यार्थी भर्ना भएको विद्यालयका सूचना अधिकारी लक्ष्मण पुरीले जानकारी दिनुभयो। कक्षा 12सम्म विद्यालयमा करिब 2400 विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा कक्षा 9 देखि 12सम्म भेटनरी शिक्षा सञ्चालन भइरहेको छ। साथै कक्षा 11 12मा विज्ञान, व्यवस्थापन, कम्प्युटर विज्ञान विषयमा अध्यापन भइरहेको छ। अमिलो कागती सुन्दैमा जो कोहीका मुखमा रस आइहाल्छ। कागतीको चाना चरक्क निचोरेर चिया होस् या खानामा जिब्रो पड्काउँदै स्वाद लिने चाहने धेरैमा हुन्छ। त्यसैले बजारमा कागतीको प्रशस्त माग छ। यिनै सम्भावना देखेर जागिर र व्यापार व्यवसाय समेत छाडेर गाउँको बाँझिएको जग्गामा यतिखेर टुकाराम लामिछाने कागतीको व्यवसाय खेतीमा लाग्नु भएको छ। पोखरा महानगरपालिका नम्बर 31 स्याङखुदी स्थित खाना स्वारामा बाँझिएर झाडी बनेको जग्गामा 5 वर्ष अघि लगाएको व्यवसायिक कागती खेतीले आम्दानी दिन थालेको किसान लामिछाने बताउनुहुन्छ। भेगनास तालुका जलाधार क्षेत्र अन्तर्गत पर्ने बिरालो पाखोमा लगाएको 700 कागतीका बिरुवाले फल दिन थालेका छन्, उहाँले भन्नुभयो।
दिनमा 50 केजी उत्पादन हुने गरेको छ। बजार बिक्री गरेर दैनिक 7,500 रुपियाँ आम्दानी हुने गरेको छ। बाँदर लगायत वन्यजन्तुले नोक्सान नगर्ने, रोग कम लाग्ने, हेरचाहमा पनि धेरै समय खर्च गर्नु नपर्ने र बजार पनि राम्रो भएकाले कागती खेतीमा भविष्य देखिएको उहाँको भनाइ छ। उत्पादित कागती होलसेलमा प्रति किलो 150 रुपियाँ बिक्री हुने गरेको छ। उहाँका अनुसार धरानको पाखरी बाँसबाट प्रति गोटा 200 रुपियाँका दरले खरिद गरेर 2075 साल साउनमा रोपेका सोना जातका सबै कागतीको बिरुवाले फल दिन थालेका छन्। रसिलो भएका कारण बजारको माग राम्रो छ। अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशबीचको विवादास्पद सीमामा अहिलेको तनाव घटाउन सहमत हुनुभएको छ। विकासशील राष्ट्रहरूको समूह ब्रिक्स शिखर सम्मेलनमा भाग लिन दक्षिण अफ्रिका जानुभएका दुई नेताबीच एक्लै भएको भेटमा सीमा विवाद घटाउने सहमति भएको बीबीसी हिन्दीले जनाएको छ। भारतीय प्रधानमन्त्रीको अनुरोधमा चिनिया राष्ट्रपति सीले भेटवार्ता गर्नुभएको चिनिया पक्षले जनाएको छ। सीमामा उत्पन्न तनावका कारण 3 वर्षदेखि भारत र चीनबीच सम्बन्ध बिग्रिएको छ। दुई शक्ति सम्पन्न देश चीन र भारतबीच हिमाली क्षेत्र रहेको 3440 किलोमिटर लामो सीमामा अस्पष्टता छ। त्यसलाई लाइन अफ एक्चुअल कन्ट्रोल भनिन्छ। खेल समाचार। मलेसियासँग हारे पनि नेपाल 4 देश सम्मिलित महिला T20 श्रृङ्खलाको फाइनलमा पुगेको छ। आज मलेसियाको बायोमास ओभल मैदानमा भएको खेलमा नेपालले दिएको 84 रनको सामान्य लक्ष्य मलेसियाले 16 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। मलेसियाका लागि आइना हमिजा हसिमले not out 37 र माहिराई जाति इस्मिलले 21 रन बनाउनुभयो। बलिङतर्फ नेपालकी कप्तान रुबिना छेत्री, पूजा महतो र सीता राणा मगरले एक एक विकेट लिनुभयो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 18 ओभरमा 7 विकेट गुमाएर 83 रन बनायो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुन तस्करीको सूचना र प्रमाण भए उपलब्ध गराउन प्रहरीको अपिल, स्रोत गोप्य राखिने। 4 जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड लगानी स्वीकृत। धरानमा सामाजिक सद्भाव खलबलिन नदिन सर्वदलीय अपिल। बाढी पहिरोको जोखिममा तनाउ, विपद प्रतिकार योजना तयार। कालीगण्डकीको बहाव उच्च बिन्दुमा शालिग्राम शिला डुबान। रैथाने कृषि उत्पादन प्रशोधन र बजारीकरण गर्ने उद्देश्यले शुक्ला गण्डकीमा कृषि बहुउद्देशीय सहकारी संस्था स्थापना। जन्माष्टमीको अवसरमा लामे आहालमा खुल्ला भजन चुटका प्रतियोगिता हुने। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच सीमा क्षेत्रको तनाव घटाउने सहमति र मलेसियासँग हारे पनि नेपाल 4 देश सम्मिलित महिला T20 श्रृङ्खलाको फाइनलमा। हवस् त, हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउने।